तपाईहरुलाई हाम्रो सेकेन्ड भिडियोमा धेरै धेरै स्वागत छ।
ल रोस आउँछ नि त हाम्रो उनले मान्ने पछाडि त्यो
क्यामराम्यानले छड्के खिचेर मेरो त घाँटी नै दुख्यो त।
लको नि पूजा गर्दो रहेछ।
ए त्यो बाबु तिमीले राखेर तिन पाली राखेर।
तिन पाली गरेर हो, त्यो पाँच सहित गरेर राखिदिएर ज्योतिको हातमा देऊ क्या।
त्यहाँ तिन तिन थुप्रा बनाएर
आजदेखि भाउजू होइन बहिनी दिदी हो।
ओए जय पर्छ सर त।
हेर्नुस् त, भएर दुईलालाई गाह्रो भएको।
ए भेना पनि भयो।
कपडा उब्ने हो।
कपडामा
इमान लागारामा
पहेँलो कपडामा
ल चढाइदेऊ तिन पाली है। त्यही कपडामा हो।
दुईटाले
ल फेरि अर्को पाली तिन पाली है, दुई पाली है। अब
बल्ल मजा आयो।
मण्डपमा बस्दा बस्दा थाकेर मलाई चाहिँ बल्ल मजा आइरहेको थियो।
ल अब
बिचरा अनि उहाँ चढे जस्तो भएछ, गाह्रो भएछ।
आफ्नी पनि हाल्नु पर्छ नि के।
ल इमान लागारामा प्याउने समिति मम। यसो गर न।
कहाँको हातले यसो गर भनेको छ, तेरो हातले कहाँ समातेर।
त्यसलाई पोको पारेर बेला पोको पारेर बेला
आजबाट चाहिँ च्यान्टी भाइ मेरो साला भएको दिन हो, ज्योतिको चाहिँ भाइ भएको दिन हो।
काना राख त हो। ल ज्ञानी गान्छ ल यसो घुमेर ज्ञान गान्छ बाबानी त्यहाँ गएर खुट्टो राख, दुलैले खुट्टो राख लोहोरोमा क्या लोहोरोमा ल अघारा पानी ल्याउ त। भाइले यता तिमी अगाडि जाऊ। उताबाट।
ओए तैँले किन भात खाएको?
गोडो राख।
भरेर मासु भात दबाएर आस्।
दाहिने गोडो राख क्या त्यहाँ।
राइट के राइट, दाहिने भनेको राइट।
राख, ढ्याक्कै राख।
पानी देला त उता ऊ अङ्खारा उता। ल त तिमीले एउटा हातले मिलाएर एउटा हातले त्यहाँ पानी छोएर पानी छोएर हातमा
भनेको जस्तो गर्न नजानेर मेरो चाहिँ बेइज्जत भएको भइ गरेको छ।
अगाडि गएर न एउटा हातले तल। ल छोड्देऊ। ल तिमीले बुढो समातेर जाऊ अघि, दुला अघि। दुले बुढो समात्दा दुलैको दाहिने हातको।
लकडाउनमा गरेको बिहा भएको हुनाले मान्छेहरू चाहिँ कोही पनि छैन,
अब चाहिने सुन
आफ्नो फ्यामिली मात्रै मिलेर गरेको बिहे हो।
लाला ल्याउ न, त्यो अहिलेको पोकाको पनि खन्याउ, पोकाको पनि खन्याउ। ल फेरि भाइले दिएला ल।
ओए समात पछाडिबाट।
ल तिन पाली हेरेर दिएला अघिमा सानी है, दुईटा अहिले ल दुईटाले मिलाएर अलिकति नगर, दुईटाले यस्तो ताली मिलाएर गर न।
कान्छा त्यो काँक्राको नपार्नु, त्यहाँ यसो गरेर फुत्त हाल्नु।
यसरी अघि गर्नुपर्छ है।
माथि गएर अगाडि
त्यो परेन क्या। सबैजना बोलेको ल ल त्यसलाई इमान लाला राम प्याग्नौ समृद्धिकरण नमस्तुभ्यं संसार अग्निमा पर्ने अरे।
अग्निमा हुत्त गरिदियो है।
हो अग्नि अलि भएन, तालै मिल्दैन।
अलि यहाँनिर आफूले राई पुग्ने
हजुर।
अलि हुत्त।
इमान लाला राम
तिन फेरा गर्ने होला नि।
उहाँले औडै
अग्निमा पर्ने हो। ल
त्यसरी।
कान्छाले ऊ लोड गरिदिएर हो कि बिचरा।
अब नाङ्लो देला, नाग्ला सिधा नाङ्लो हुने होइन, त्यो लाभा मात्रै है। लाजामा पाएन। ल भयो, त्यसो काम सकियो।
भन्न सजिलो हुन्छ,
अब सिन्दुरे चाहियो, सिन्दुरे के अरे सिन्दुर ए बाबु ल होइन डोरी, ल यसलाई पटाएर हेर त्यो कलशमा, हेर त्यो कलशमा उहार्नु पर्यो।
सिन्दुर
त्यो सरल त ए बाबु, हे त्यो कलश उतै राखिदिनु त त्यहाँ सिन्दुर हाल्नु। त्यो कलश उता राखिदिन्छ, उता अघि राखेको हो त्यहाँ राखिदिन्छ, यहाँ अन्त
अब चाहिँ हाम्रो सिन्दुर हाल्ने कार्यक्रम हुन गइरहेको छ।
सिन्दुर दिनु पर्यो।
सिन्दुर हालेको भिडियो गरौँलाई पछि पछि खिचौँ।
ल सिन्दुर दिनु पर्यो।
स्क्रिनसट गरेर।
हजुर।
ए यहाँबाट पनि मिल्छ नि।
होइन डोरी चुरा पोते
राम्रो तर अलि राम्रो आउँदैन क्या।
लगनको पोते। ल यो पट्याउनु पर्यो।
यतिकै हेर्दै त हेर।
यसरी क्या तौरो तौरो गरेर त्यहाँ। ल सिन्दुर दिनु पर्यो बाबुलाई। बट्टा क्या।
है अब हामी अफिसियल्ली म्यारिड हुन गइरहेको छ है।
आगोले खुट्टामा धन्नै पोलेको नि।
खुट्टा नसार भन्थे के अरे।
हाथी चाहिँ अझै पनि आवेशमा आउन छोड्नु भएको छैन।
अनि मलाई चाहिँ सबैले सिन्दुर हाल्ने बेलामा रुनुपर्छ भनेको थियो, तर म रोएन, किनकि म खुसी थियो धेरै धेरै।
त्यसले समातेर बस्यो।
सिन्दुर लगाइने दिन आजै हो भनेर मैले चाहिँ टन्नै लगाइदिएको छु।
नराउन तिमी ज्योति किन रोको? किन रोको?
रोटीले अझै पनि मलाई गिजाएको छ, तर म रोएन।
कपडामाथि राखेर दिने। होइन सुन, त्यो पहिले चुरा सबै
लकडाउनले गर्दा कपाल पनि बनाउन पाएन, त्यही भएर हेर्नुहोस् न मेरो कपाल, म कति सिम्पल देखेको छु है।
केही नै हुन्न।
ल त्यो कपडा माथि राखेर त्यसलाई क्या
यो माथि राखेर
देला देला।
पालो पालो आउँछ
चुरा ल चुरा पत्ता राखिदिनु अब लिइराख।
अनि
त्यो सबै राखिदिनु।
सिन्दुर कहीँ हो? डोरी चाहिँ रहेछ।
ल अब त्यो तिमीले थन्क्याउ र ढोक गर।
अब सुन्नुहोस् है मैले आशिष हालेको।
म कति कमेडी छु।
यही बेला हो। ढोगर पहिला लगाइदिनु त्यो।
मान्छे पछिको कुरा हेर्नु न, मान्छे पछिको कुरा।
ल ढोगर त्यसले त्यत्रो चिज दिएपछि त।
तपाईहरुले सुन्नु भएन होला, मैले चाहिँ 100 पुत्र 100 पुत्री भव भनेको।
होइन, अब तिमी बस। होइन, पर्ख त। पहिला तिमीले उसलाई ठाम यता सार्नु पर्यो।
ल उचालो।
अब हेर्नुहोस् है मेरो कति बेइज्जत हुन्छ।
यता सार्ने क्या?
बुढीलाई उचाल्नको लागि म पाइप तानेर रेडी हुँदैछु।
र म पनि मक्ख भएर बसेको छु।
पलेटी बाह्र
थ्यात्तेरिका, बेइज्जतै भयो नि।
मलाई त उचाल्नै सकेन मेरो बुढाले।
तिमीले बसाल्न पर्यो न्याप्त पारेर।
हात भन्नुभएको रहेछ, म त कान भनेर भन्दै कान पो तानिदिएको।
यसो तिमीले हृदय छोइदिने दाहिने हातले।
नेपाली भएर हृदय भनेको के भन्ने मलाई थाहा छैन। थुक्क मेरो जिन्दगी।
हो, अलिक तर अलिकति उचालेको।
हेर्नुहोस् न मलाई एक्सक्युजेसहरू दिएको।
ल ल दाइ, हाम्रो बाहुनका त क्या गुद्री सघाउँछ नि त, गुद्री उचालेर
ल जुठो हो।
त्यो एकैको बिहा गर्दाखेरि त त्यो
अच्छा मद्रासी जस्तो देखेर
आगामा देखाउँछ तलाउरो के बोर्डका
त्यो टिस्युहरूले भन्ने नि छोप्न पर्यो नि, टिस्युले।
हामीले चाहिँ रुमाल लिन बिर्सेर अहिले चाहिँ सलले छोपेको छ। माइजूले पछाडि पछाडि आएर छोप्नु भएको छ।
अब त्यो अहिलेको कपडा खै, अहिलेको कपडा
अब रोहितले नि भाउजू भन्नै मिलेन।
त्यहाँ के छ त टपरी यस्तो पर्ख।
अझै पनि मेरो उचाल्न सकेन भनेर बेइज्जत गर्दैछ।
ल यसमा पूजा हुन्छ, शिलामा पूजा, यहाँ पूजा ल्याएर राखिदिनु पर्यो। दुइटैले चन्दन अक्षता फुलपातीले पूजा गरेको शिला पूजा गर्नुपर्छ क्या। सप्तरे ल सप्तरे
तिमीहरूको थालो त्यहीँ अगाडि।
सप्तरे
ऊ त्यहीँ छ नि थालो ऊ।
सदौ
हो त्यो थालो।
अष्ट पर्वतको पूजा गर्ने हो क्या, त्यो दुना पूजा गरेर ल्याएर खनाइदिने।
त्यो थालको सबै उसहरू पनि गर्नुपर्छ।
ओम अश्वास्तमे मृत्तिकास्तमे गृहस्तमे पर्वतास्तमे श्यामन्तमे लोहन्तमे प्रपन्तमे देने अष्टकुल पर्वतेभ्यो नमः। अहिले त पर्वतारोहणको
डल्लेलाई बल्ल जोस आए जस्तो छ त।
वेदमै लेखेको छ पर्वतारोहण अर्थ नै अब यो उनीहरूले त सबै राष्ट्रमा निःशुल्क जान पाउँछ नि तर्यो भने त। विद्यार्थी तर्न गर्दा भने निःशुल्क पढ्न पाउने, जुन राष्ट्रमा महत्त्व छ कि वेदमै लेखेको भएर त पूजा हो। अहिले ल पैसा पनि राखिदियो, पैसा पनि राखिदियो, 5-10 रुपियाँ राखिदियो, आठवटा पैसा हो त्यहाँ, ल त्यही राखिदियो। ल ल ल्याएर यता राखिदियो, दाहिने आएर त्यहाँ ल्याएर अष्टकुलो पर्वतेभ्यो नमः। अश्वतमे ल फुलले राजा नानी शिलामाथि हो, अष्ट पर्वतमा पर्वतमा उतै हेर्दा अश्वासमे मृत्तिकास्तमे गृहस्तमे पर्वतास्तमे श्यामन तमे लोहन तमे तमे नमस्कार। ल अब चाहिँ नि अब उ गर्नु पर्यो। माउर त्यो तिमीले दुई भाग बनाऊ, कटहर झिकेर दुई भाग लाउ त। नानीले टक्राएको नि त्यहाँ। त्यो कटहर झिक
त्यो फुल राख, फुल राख, ज्योति, फुल राख, फुल राख।
यसरी हातले यसो कान्छीलाई तिर क्या हो, त्यसलाई दुई भाग भन्छ।
हो त्यसरी।
अब चाहिँ हामी होली खेले जस्तो गर्छौँ, एकअर्कालाई दही लगाउँछौँ।
हो ल अब खोइ त्यो अङ्खेरो लैजाऊ त।
ओ ब्याट्री लो भयो यार।
कुन अङ्खर?
यसो जल छर्केर त कोठा लाउ क्या,
ए
हो र?
यसो जल घुमाउ क्या त्यो अङ्खेरा भइमा राख्यो त्यसलाई नानी उतै उसले उतै त्यसलाई क्या त्यसलाई होइन उसले दुलैले त तिम्रो आधा भाग चाहिँ तिमीले अब खाने भन्दा ओठा लाउ क्या,
पानी हाल्ने हो।
तिम्रो भाग तिरेको क्या एक भाग
अब परेन, अब
एक पालि लाउ क्या ओठा
पण्डित बाजेले ओठमा लगाइ भन्नुभएको रहेछ, मैले त चिउँडोमा पो लगाइदिएको।
त्यो के अरे
ओठमा हानेको, ओठमा।
हात धौ पानी राखिदेऊ नानी तिमीले यहीँ ल हात धोएको क्या। ल अब यो त सार्देऊ दुलैलाई।
अब त्यो भाँडालाई उता सार, होइन? हो त्यो भाँडा उता सार के?
ल तिमीले पनि त्यसै आएर ल
तिम्रो भाग अघि तिमीले भाग लगाएको थियो नि उताको।
ल हात धौ है। अब
हो जस्तो गर्ने कि त्यो खाएको बनाएको कि? त्यो खाएको बनाएको हो कि?
कृष्णजीले क्या दही जात्रा के छ नि। ल अब तिमी दुइटैले लिएर र आफ्ना आफ्ना गाला दल
रुमाल नभएर टिस्युले ढाकेको मेरो सिन्दुर।
दुलाले पनि लगाइदेऊ।
आँखातिर होइन कि आँखा बन्द
होइन यसै
अलिअलि तल्ती हुन्छ क्या।
गाला। ल दुलैले पनि छेप, दुलाले पनि छेप।
रङ खेले जस्तो गर्ने हो।
दही जात्रा भन्छ नै कृष्णजीले। ल त्यसको काम सकियो। ल अब उहार त्यहाँ अब त्यसो उहार पासा खेल्न पर्यो, पासा खेल्न पर्यो, पासा। सुन त,
अब हामी पासा खेल्छौँ।
दुईटा पैसा आफ्नो आफ्नो दाउ पासा खेल्न पर्यो। भनेपछि सुपारी लिएर कि दुईटा पैसा लिएर त आफ्नो आफ्नो दाउ लिएर त पैसा
दुईटा पैसा
हामी भरे खेल्ने बाजे तास त।
एउटा दाउ लिएर क्या आफ्नो, तिम्रो कुन दाउ लिएर ल त्यहाँ राख, त्यहाँ राख।
मान्छे
सिधै सिधा हो न, चमर छैन के अरे। ल यसो यसै ओहार र त्यो कपडा ढाका त
अब तास कसरी खेलिन्छ हो त्यसरी
हो त्यसरी आफ्नो आफ्नो दाउ लिएर ल पैसा राख। कुनले जित्छ कुन दाउ हो, कुनको दाउ पर्छ, कुनको दाउ जसले दाउ पार्यो उसले जित्छ।
ल
दाउ के हो त बा?
दाउ चाहिँ भन्छ नि कुन एउटा थाहा त्यो पैसामा।
त्यो मन्दिर र अर्को उसमा न
यहाँ हुन्छ नि पैसा दुईटा दाउ।
यो आयो भने त्यसले खाने, यो आयो भने त्यसले खाने।
हो यहाँ छ नि यी।
ए त्यो हो हो त्यो गर। ल तिमीले कुन लिने?
गाई लिन्छ, पहिले के लिने होला नि?
हो हो।
मैले नक्सा।
यहाँ त दुलैलाई जिताउनु पर्छ के अरे।
यो गेम चाहिँ मलाई सुरुदेखि नै अनफेयर थियो, किनकि दुलैलाई जिताउनु पर्छ अरे सधैँ।
त्यसलाई माथि राखेर पल्टाउ त भान्जा, ओ भान्जा, त्यो नक्सालाई माथि राखेर पल्टाउ त।
होइन, पहिला तिमीले फाल।
त्यो नक्सालाई माथि राखेर पल्टाउ न, उसले त्यो
मैले चाहिँ टेल्स रोजेको, उसले चाहिँ हेड्स रोजेको।
यसो पल्टाउ क्या,
अलिकति खुल्ला गरिदेऊ न।
हाम्रो फर्स्ट म्याच चाहिँ ड्र भयो।
सेकेन्ड राउन्डमा चाहिँ मैले जितेँ।
पैसा जात्रा दिए अब।
लास्टमा चाहिँ ज्योतिले नै जित्यो, किनकि यो त जसरी नै उसैले जित्ने गेम थियो।
ल अब के अरे नेपालीसँग त अब यसो आओ
अब चाहिँ दुलैले खुट्टाको जल खाने बेला भयो।
दुईटा खुट्टा कसरी दिने र?
हाम्रो आथे चाहिँ फेरि एकचोटि आवेशमा आउनु भइरहेको छ।
तिनपल्टि धुने, तिनपल्टि धुने। यहाँ दाहिने हातले गर्नु।
उभिएर कसरी दिँदैन दुईटा खुट्टा?
हो त्यसरी तिनपल्टि धुने, तिनपल्टि आफूले खाने यसरी। यही खुट्टा धोएको पानी खाने हो, त्यहाँ पानी
खानु खानु
होइन हो, त्यहाँबाट हालेको खानु हो, त्यहाँबाट हालेको हो त्यसरी।
मैले त पाखा नभएर उल्टा हातले पो खुट्टा धोइदिन्छु।
खुट्टै धोएन खुट्टा धोएको हो नि, फेरि कान्छीलाई जोक मात्र गरेको।
पैसा नदिई तिमीलाई कति यता छैन, तिमीलाई कति पैसा नदिइकन चाहिँ मैले छोड्न पाएन। ढोक गर त। ल उक्लो समातिराख, उठ उठ उठ।
10 20 40 50 60 70 80 हजार।
मैले चाहिँ लोभी गरेर सानो सानो पैसा मात्र निकालेछु।
हाम्रा 500 हाम्रा 1000 1200 जित्दैन के अरे त्यसले कति।
तर मेरो बुढी पनि ज्ञानी छ नि, सानो पैसामै मान्यो।
ल अब रोटी भातफुत पारेर तताएर देला।
अब चाहिँ जुठो खुलाउने बेला।
त्यो रोटीलाई भाँचो गरेर यसो तता जस्तो गरेर देखाऊ अनि खुलाऊ। खुलाउने होइन, अहिले खुलाउने। ए पहिला पूजा भएन।
होइन, त्यहाँ तताउ त भातफुत गरेर। होइन, टुक्रा बनाऊ।
अलि टुक्रा बनाऊ, उता अलि नजिक लैजाऊ न, तिमीले नजिक लैजाऊ त्यसलाई।
यसो तताउ देखाइदियो क्या। धेरै एउटै भए हुन्छ।
जाडो भएर कान छोपेको होइन मैले, फेरि सबैजना एकैचोटि बोलेर कान थुनेको।
पकाएको दिने, जसले पनि पकाइसकेपछि इति देउतालाई भनेर भान्सामा चढाउनुपर्छ। त्यो बानीहरू त्यहाँलाई क्या।
पण्डित बाजेले चाहिँ हामीलाई आफूले खानुभन्दा अगाडि सबै कुरा भगवान्लाई चढाउनु पर्छ भनेर सिकाउनु भएको छ।
फेरि यहाँ हाल्ने देउता पितृ सबैलाई गर्छ नि त। पकाएको इति त राखिदिएपछि प्लेटमा भएपछि ऐना डोरी छ त्यहाँ, ऐना
कान त्यो रोटी त यस्तो कपालमा
यता हेर, फेरि जुठो खाँदैन नि पैसा नदिइकन।
फेरि पैसा दिई खान्छ।
नाक छोडी कान, कान छोडी चन। अब यसो हुन माइत।
एउटा अर्काका जिम्मा लाए। अघि पो अहिले पो जागिर पेसा छ, कमाउँछन् है, केही छ, अब पैसो देखिन्छ, अघि त पैसै देखिँदैन थियो नि त। त्यसो हुनाले त्यो चलनले अब बाउले पनि वास्तै नदिने, आमा घरतिर पनि नौली बुवाहरूले दिँदैन थिए। साबुन किन्दा मैले 3-4 वर्षसम्म साबुन किन्ने पैसा पुर्याएँ, त्यस्तो चलन थियो क्या। त्यसो भएर आज चाहिँ जति सक्यो धार्ने, पछि यताउति हिँड्नु पऱ्यो, कसैलाई दिनु पऱ्यो है, केही चाहियो बाँस सुसार पऱ्यो। त्यसो हुनाले हाम्रो चलन थियो क्या। ल अब भनेपछि ल लागेको नि त, टोपी सोपी झिकेन, बासा भुसुर पार्यो कानाहरूले दुडै काना।
अब चाहिँ हामी एकअर्कालाई सिँगार पटार गर्छौँ।
ल अब हेर कपाल हाल मुसार मुसुर पार मागमुड पार। ल अब काइयाले कोर। ल कोरिदेऊ, कस्तो भयो? ल अब ऐना कस्तो भयो त, कस्तो भयो त, अनुहार कस्तो भयो, कहीँ भयो?
म कस्तो लजाएको हेर्नुहोस् न।
अब पैँचो ला, ल पाला पैँचो, ल तिमीले पनि काना।
अब चाहिँ मेरो बुढीको पालो।
ल अब कपाल झिक, त्यो रुमाल सुमाल लगाएर अलि मजाले लगाइदेऊ कपाल। हो राम्रो बनाइदियो, भएन भने अलि भएन भने है। ल काइँ देखाइदेऊ कस्तो यस्तो बनाइदियो, च्याट्ट बनाइदियो, च्याट्ट बनाइदियो। ल हो ल भयो खेला। ल ल
हाम्रो चेन्टे भाइ चाहिँ बाख्रा जसरी हाँसेर कमेडी गरिरहेछ।
पहिले पानी टक्राउ त, हात यसो पुछ, हात धौ, पानी टक्राउ।
भान्जालाई त्यो पानी त्यही पानी टक्राउने हो क्या?
उ त्यही अङ्खाराको
अङ्खाराको जति हो त्यो।
हात धौ न पहिला, तिमीले पनि धौ।
उता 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 पछाडितिर धौ त हात। हो त्यो।
हो ल अब त थाल टक्राउ।
अब धोवा जस्तो गरेको हो कि?
ल ल ल ल त्यो पानी।
उता
ल ल
हो, अगाडि राख।
सबै ल ल राख भैँमा, अनि जल घुमाऊ, पानी हातमा लिएर यसो घुमाऊ क्या।
भुइँमा राख।
हो रे हो त पर पुरै हो, थाला घुमाऊ क्या।
खाना खानभन्दा अगाडि हात धुन पर्छ के।
ल अब अग्निमा चढाऊ, देउतालाई चढाऊ, त्यो होइन।
पण्डित बाजेले अग्निमा रोटी चढाइ भन्नुभएको रहेछ, मैले त पानी पो चढाइदिएछु।
आगोमा के, आगोमा बाबु।
हो देउतालाई चढाएर खाने बानी अरू क्या, हामीले क्वाप्पा खाने होइन, पहिले देउतालाई चढाएपछि देउताले खाने।
ल कि ल बाजे, कति बोल्नु भएको?
पकाउने मान्छेले अब खाने मान्छेले नि चढाएर सम्झेर खानु पर्यो।
हो सधैँ हो क्या, सधैँ यति यसै चढाएपछि अब भगवान् के अरे देउताले चढाएपछि देउताको प्रसाद हुन्छ। ल खाऊ खाऊ र अनि उता देला खाइदिनु भने पैसा झार होइन, उनले खाने हो पहिला।
खाऊ तिमीले खाऊ, अलिअलि खाऊ।
भान्जाले खाऊ कि पहिला? कतिखेर कान्दै भयो।
तिमीले खाऊ, जति रुचेको खानु पऱ्यो, अनि दिनु पऱ्यो। खाइँदैन भने त
पहिला तिमीले खाइसकेपछि अनि दिने हो कि उता।
खाइदिएनन्, ततेरेनन्, खाना खाइँदैन, जुठो
खुवाउन खोज्दाखेरि नाइ नाइ म त खान्न भनेर नखानु पर्दो रहेछ। म त झन् सुरुमा पो खाएछु।
फेरि पैसा जुठो खाएन भने पैसा
जुठो खाइसकेपछि त पैसा त ठगेन, पैसा ठगेन।
अघि तिमीले खान्न भन्ने जस्तो गर्नुपर्ने थियो कि एक्टिङ अलिकति। झन् अकुरुक्कै खाइदियो।
पैसा ठगियो तिमीले। केही नआएन, 5,000 रुपियाँ है, राख्दियौ। ल ल
उता राखेको हुन्छ क्या।
कन्यालाई टिको लाउनु पऱ्यो।
खोइ कन्या खोइ। ऊ आऊ।
तिमीले एउटा कन्या लगाइदेऊ, उसले दुईवटा कन्या लगाइदेऊ क्या।
अब चाहिँ हामी पण्डित बाजेबाट आशीर्वाद लिन जाँदैछौँ।
उपनयतु ब्रह्ममुरारी त्रिपुरान्तकारी भानु शशि सूर्यशेखर गुरु शुक्र शनि राहु केतव नवै ग्रह शान्ति करा भवन्तु। शान्ति कर्माणि सकल उपनयतु मङ्गलं नः सकल मङ्गलालय वीणा किरण नियोजित कृष्ण उपनयतु मङ्गलं सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये गौरी नारायणी नमस्ते। सर्वपाप प्रशमनं चण्डिका एवमेव त्वया कार्यमस्वादयनाथं ब्रह्ममुरारी त्रिपुरान्तकारी भानु शशि गुरु शुक्र शुक्र शनि राहु केतव नवै ग्रह शान्ति करा भवन्तु। सूर्य सौर्य इन्द्रबलिं मङ्गलं मङ्गल सद्बुद्धि च गुरु गुप्तां शुक्रं सुखं सं शनि राहु बाहु बलं भवतु सततं केतु पुनश्चन्नति नित्यं कीर्तिकरा सदा भवन्तु सर्वे अनुग्रह। सर्वे
त्यहाँबाट एकछिन बाबाले
अब यो
त्यसो गर्नु पर्यो।
होइन लान्छ उता बाङ्नै राख्ने, बाङ्नै राख्ने क्या, किन त्यहाँ बेर्नु परेन क्या। अब बिहा अब टिका लगाएपछि बिहा सकियो। अझ कि दुलैका कि दुलाका दिनमा एउटा लिएको पऱ्यो कि
बाटो अग्लो नभई।
खालि यसलाई खालि ओसार त बाबु।
पण्डित बाजेबाट आशीर्वाद लिएपछि हाम्रो विवाह सम्पन्न भयो राम्रोसँग। ताली।
होइन त डुल्ने भान्साको बिहामा दिजोको दिन गाडी
ये नमः राजा ये नमः ये नमः राजा
अब पण्डितवाला समेत त्यही कुराको टेन्सन भइरहेको छ, ठाउँ सार्नै सकिन।
अब हामी फेरि पार्ट 3 मा भेटौँला। Bye bye.
See you.